नमस्ते, म गायक पुष्पपण प्रधान। यति बेला जे भए पनि यो एउटा वैश्विक महामारी चलिरहेको बेला तपाईँहरू यसरी मेरो दुःख गरेर यहाँसम्म आइदिनु भयो, एउटा सामाजिक एउटा सचेतनामूलक एउटा सन्देशको निम्ति तपाईँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म विशेष के भन्न चाहन्छु भने सबैलाई थाहा भएकै कुरा हो, अब घरिघरि यो कुरालाई दोहोऱ्याइरहँदा पनि कति कुराहरू सस्तो हुँदै जान्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले मैले हामीलाई सबैलाई नै थाहा छ कि हामीहरूले कसरी बस्नुपर्छ, के गरेर बस्नुपर्छ भनेर भन्ने कुराहरू। यति बेला कोरोना भाइरसको कुनै पनि त्यस्तो खोप संसारभरि नै कहीँ पनि बनिएको छैन र एउटा विश्वको स्तरको हिसाबले हेर्नु हो भनेदेखिको मेडिकल एउटा यो मेडिकली चाहिँ एकदम ठुल्ठुलो कन्ट्रीहरू, एकदम वेल डेभलप कन्ट्रीहरू, राम्रो स्तर भएको कन्ट्रीहरूमा पनि आज कोरोना भाइरसलाई रोक्ने कुनै पनि एउटा साधन जुन पनि उहाँहरूले प्रयोग गरिरहनु भएको छ त्यो म्याक्सिमम् रूपले चाहिँ सक्सेस भएको छैन। र सबैभन्दा मुख्य औषधि, अचुक औषधि नै कोरोना भाइरसको चाहिँ सोसियल डिस्टेन्सिङ, घरभित्र बस्नु र सामाजिक एउटा जुन चाहिँ दूरी कायम गर्नु, भेटघाट नगर्नु कसैसँग, आफ्नो आफन्तहरू पनि जो जहाँ जहाँ छन्, जसरी जसरी छन् त्यहीँ बस्नु, आफू पनि घरभित्र बस्नु, घरदेखि बाहिर ननिस्किने। अहिलेसम्म त हामी दोस्रो स्टेजमै छौँ भनौँ। त्यही भएको कारणले गर्दाखेरि यतिले गर्दा पनि सबै कुराहरू थामिन सक्छ, हामी योबाट बाहिर निस्कन सक्छौँ। तर यदि योदेखि पनि अझै स्थिति अझै बिग्रदै अझै बिग्रदै गयो भनेदेखि भोलि हामीले आफ्नै छोराछोरी, आफ्नै आमाबाउ, आफ्नै शाखा सन्तानसँग एउटै घरमा पनि अलग अलग कोठामा बसेर जीवन बिताउनु पर्ने दिन आउँछ। त्यही भएर त्यो दिन हामीले ननिम्ताउँ। र अहिले जुन एउटा सोसियल डिस्टेन्सिङ छ, जुन अहिले आफ्नो घरभित्र बस्न सक्ने, कमसेकम अलिकति आफ्नो घरभित्र भए पनि स्वतन्त्र रूपले बस्न सक्ने जुन एउटा समय, जुन एउटा मौका पाएको छौँ हामीले, यसलाई चाहिँ एकदमै राम्रोसँगले हामी सबैले सबै मिलेर यसको पालन गरेर अनुशासित भएर हामी बस्यौँ भने पक्कै पनि यो कोरोनाबाट हामीले विजय प्राप्त गर्न सक्छौँ। तर हाम्रो सानो सानो लापरवाही, हाम्रो अलिकति ओभर स्मार्टनेस, होइन केही पनि हुँदैन, मलाई त केही पनि हुँदैन, हाम्रो ठाउँहरूतिर आउँदैन, हामीलाई केही पनि हुँदैन भनेर सोच राखेर जुन हामी अहिले पनि यो कोरोनाको डरले भन्दा पनि प्रशासनको डन्डाको डरले गर्दाखेरि हामी भित्र बस्ने धेरै धेरै जनसमुदायहरू छौँ र मौका पारेर हामी बाहिर निस्किहाल्छौँ, हामीलाई अलिकति घुम्न मन परिहाल्छ। र यो कुराहरू चाहिँ अझै पनि खतरनाक छ हाम्रो लागि। जति सक्दो हामीले यो कुराहरू नगरेको राम्रो। र घुम्नु, गफ गर्नु जे पनि होस् आफ्नो घरभित्रै गरेको, आफ्नो घर वरिपरि नै घुम्नु, बाहिर ननिस्किने, कसैको सम्पर्कमा नआउने र कसैलाई सम्पर्कमा नलिने, यो कुरा चाहिँ हामी सबैले पालन गर्नुपर्छ। र यो पालन गऱ्यो भने हामीले देशलाई, सरकारलाई, हामीलाई, हाम्रो परिवारलाई, हाम्रो वरिपरिको समाजलाई, छिमेकीलाई, सबैलाई नै यो वैश्विक महामारीबाट बचाउन सक्छौँ।
विशेष तपाईँ डुवर्समा एउटा जन्मग्रहण गरेको हुनालेखेरि डुवर्सको जनता अनि पहाडको जनता र समस्त नेपाली जगतको जनताहरूलाई यो कोरोना भाइरसको विषयमा के भन्न चाहनुहुन्छ?
मैले अहिले पनि सम्बोधन गरिहालेँ, भनिहालेँ होइन, अब यसको कुनै पनि खोप बनिएको छैन र एउटै मात्र अचुक औषधि भनेको घरमा बस्नु हो, सोसियल डिस्टेन्सिङ पालन गर्नु। योभन्दा ठुलो कुनै अर्को मन्त्रै छैन यो बेला। पहाडमा त झन् अब विशेष गरी अब कालिम्पोङमा अलिकति एउटा त्रासपूर्ण एउटा समय आएको थियो, तर अहिले केही हदसम्म साम्य भइरहेको छ होइन। अब डुवर्सहरूमा पनि अब छैन र आएको छैन, आउँदैन भनेर भन्न सकिन्न। अब यति बेला चियाबारीहरू पनि लकडाउनमै छन्। अब केही केही इम्पोर्टेन्ट कामहरूलाई लिएर चाहिँ अब कतिवटा कुराहरूको लागि चाहिँ अब कार्यहरू सञ्चालन पनि भएको छ होइन। तर पनि म्याक्सिमम् 80%, 85% सबै कुराहरू लकडाउन छ। अनि एउटै कुरा मैले भन्ने भनेको सबैले भन्ने नै यति बेला एउटै कुरा हो कि हामीहरू यति बेला चाहिँ देशलाई, सम्पूर्ण संसारको लागि, देशको लागि, हाम्रो समाजको लागि हामीले गर्नुपर्ने एउटै काम चाहिँ के हो भने घरभित्र बस्नुपर्छ र अनुशासित भएर, समर्पित भएर घरभित्र बस्नुपर्छ, ताकि म मलाई पनि बचाउँछु, मेरो परिवार पनि बचाउँछु, मेरो समाज पनि बचाउँछु र मेरो देशलाई पनि बचाउँछु, सारा संसारलाई बचाउँछु भन्ने हिसाबले सोचेर हामी घरभित्र बस्नुपर्छ यति बेला चाहिँ।
हाम्रो क्षेत्रमा विशेष गरी अहिले युवा युवतीहरू होइन, यसलाई यो कोरोना भाइरसलाई चाहिँ इजी सम्झिँदैछ। इजी सम्झेर कसै बाइकमा हिँडिरहेको छ, कसै बजार जाँदैछ, कसै माछा मार्न जाँदैछ, यिनीहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ?
अब अहिले हामी मास्क बाँड्छौँ होइन, अब ठाउँ ठाउँ गएर के भन्छ कतिवटा कुराहरू बाँडिरहेछौँ, गरिरहेछौँ। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने जुन हाम्रो लापरवाही छ नि, यो लापरवाहीले यदि कोरोना निम्तायो भनेदेखि चाहिँ संसारको कुनै पनि मास्कले चाहिँ यसलाई थेक्दैन, थेक्न सक्दैन। अनि कहाँ कहाँ सेनिटाइज युज गर्छौँ, कति साबुनले धुन्छौँ, के के गर्छौँ होइन। जब एउटा यो अब एउटा कम्युनिटी स्प्रेड जब हुन्छ, तब त्यो हुन थालिसकेपछि हामीले कुनै पनि हिसाबले यसलाई नियन्त्रण गर्नै सक्दैनौँ। तब चाहिँ हामी ठुलो महामारीको शिकार हामी पनि हुन्छौँ। अब अहिले डक्टरहरू जस्तै इटालीमा अस्ति भर्खरै एकजना डक्टरको स्टोरी हजुरहरूले पढ्नुभयो होला। अब उहाँनिर कति फेसिलिटी हुन्छ, पिपी सम्पूर्ण शरीरभरि होइन, उहाँहरूलाई यति साह्रो प्रोटेक्ट गरेको हुन्छ, तर पनि अब उहाँहरू सङ्क्रमित भइरहेछ। उहाँ मर्न अगाडि आफ्नो घरको गेट अगाडि आएर आफ्नो छोरी अनि श्रीमतीलाई टाढाबाट हेरेर उहाँ अब मर्न निस्किनु भयो, जानुभयो, अनि त्यसरी उहाँको प्राण गएको छ। अनि आजको यो सानो केयरलेसले गर्दाखेरि नै हो भन्छ इटालीमा पनि यो एउटा समय देखा परेको एउटा लापरवाहीले गर्दाखेरि इटालीमा पनि एउटा मानवता बचाउनको लागि एउटा मान्छे गएर अर्कोलाई अङ्कमाल गर्ने एउटा प्रेम भाव दर्शाउने कारणले गर्दाखेरि आज यो महामारीको शिकार भएको हो इटाली पनि। यो कतिवटा लापरवाहीहरू अन्य ठुल्ठुला देशहरूले गरेका थिए र आज यो लापरवाहीका शिकार भइरहेका छन्। अहिले त हामीलाई साँच्चै भन्नु हो भनेदेखि टिभीमा देख्छौँ अनि सपना जस्तो लागिरहेछ, तर जब भोलि हाम्रो अगाडि घट्छ, हाम्रो अगाडि हामी त्यो घटना देख्छौँ, त्यति बेला सायदै हामीले अलिकति पनि पश्चाताप गर्ने मौका चाहिँ पाउँदैनौँ।
र अहिले भर्खर यो जुन चाहिँ कोरोना भाइरसको प्रकोप अहिले हाम्रो कालिम्पोङमा पनि भर्खर एकजना मान्छे मऱ्यो, सिलगढीमा पनि कोरोना भाइरसको सङ्क्रमितले मऱ्यो। यसो हाम्रो सराउन्डिङ एरियामा सङ्क्रमित भएर मर्दैछ र हाम्रो डुवर्समा सायद त यस्तो भएको छैन होला। र यदि भएको खण्डमा यहाँको स्थिति चाहिँ कस्तो हुन्छ होला, तपाईँको नजरले चाहिँ यहाँ कस्तो बयान गर्न सक्नुहुन्छ?
अहिलेसम्म होइन। अब भयो भने त कोही पनि बाँच्दैन होला जस्तो लाग्छ मलाई। बाँच्न चाहिँ गाह्रो हुन्छ, किनभनेदेखि हाम्रोमा सेपरेट सेपरेट टोयलेट छैन। हामी सेल्फ आइसोलेसनमा बसेर पनि हामीले एउटै टोयलेट व्यवहार गर्नुपर्ने हुन्छ। अनि एकदमै बाक्लो घर, एकदमै एकदमै बाक्लो परिवेश होइन। अन्त त्यो भएको कारणले गर्दाखेरि चाहिँ यदि यो ठाउँहरूमा चाहिँ त्यो सानो पनि केयरलेसले गर्दा त्यो महामारी चाहिँ भित्रियो भनेदेखि चाहिँ हामीले हाम्रो चाहिँ उपाय नै त्यस्तो केही पनि छैन। हामी बाँच्छौँ भन्ने चाहिँ नसोच्दा पनि हुन्छ, किनभनेदेखि त हामी सबैभन्दा पहिला त प्राथमिक उपचार राम्रो पाउन सक्दैनौँ, त्यो संसाधन पनि छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामी जहाँसम्म चाहिँ त्यो कल्पना नगरेर हामीले यो भित्राउनु हुँदैन भन्नेतिर चाहिँ हामी जानुपर्छ।
चाहिँ हुँदैन।
र अहिलेसम्म त कमसेकम हाम्रो ठाउँहरूतिर त्यो सिम्टम्स छैन। र अब हामी जोगिनुपर्ने भनेको बाहिरबाट आएको मान्छेहरूबाट मात्रै हो। उहाँहरूलाई आउनुभन्दा अगाडि आफ्नै आफन्त होस् जति सक्दो नआइदिने, जहाँ जहाँ छौँ त्यहाँ बस्ने। र यदि आउनुहुन्छ भनेदेखि पनि एउटा गाउँको सहायताले भए पनि, एउटा समाजको सहायताले भए पनि उहाँहरूलाई थपक्कसँगले गाउँमा पहिला नभित्रिनु दिएर 14 डेजको आइसोलेसन के अरे सेन्टरमा लगेर राखेर अनि मात्रै फर्दर त्यहाँबाट उहाँहरूलाई गाउँमा बस्न दिने त्यो काम चाहिँ हामीले गऱ्यौँ भनेदेखि चाहिँ पक्कै पनि बाँच्न सक्छौँ हामी।
हजुर, तपाईँको विशेष अब यस ठाउँको, यस जन्मभूमिको, यो वासस्थान एरियाको भनौँ, यहाँका युवाहरूले, यहाँका सङ्घ संस्थाहरूले, यहाँका कुनै पनि राजनीतिक क्षेत्रका योग्य व्यक्तिहरूले गाउँको लागि चाहिँ कस्तो प्रकारको यसलाई रोकथामको विषयमा कस्तो पाइला चाल्दैछ, तपाईँ यसमा विषयमा अलिकति थाहा छ भने हाम्रो।
होइन, हाम्रो चाहिँ विशेष गरी टी गार्डन म्यानेजमेन्ट पनि यसमा एकदमै है अगाडि आएर लागि परेका छन्। हामीलाई म्यानेजमेन्टले एकदमै ठुलो सपोर्ट दिनुभएको छ। सँगसँगै एनजिवाइसी के अरे क्लबहरू भयो, जस्तै चिलाउने युवा समर्थक सङ्घहरू भयो, अन्य अब हाम्रो एसोसिएसनहरू जब टिचर्सहरूकोदेखिको लिएर होइन एउटा जागरुक मान्छेहरूको एउटा भेला, सबै कुराहरूले नै मिले, सबै कुराहरू मिलेर नै एउटा पोजिटिभ के हुन्छ अब गाउँको लागि जति सक्दो हामी चर्चा गर्ने काम पनि गरिरहेछौँ, सेवा गर्ने काम पनि गरिरहेछौँ, बुझाउने काम पनि गरिरहेछौँ। सँगसँगै म एउटा अपिल चाहिँ के गर्न चाहन्छु भनेदेखि मेरै ठाउँको सँगसँगै सम्पूर्ण अब गाउँले भेगका राजनैतिक पार्टीदेखिको लिएर राजनैतिक अब कार्यकर्ताहरूदेखिको लिएर समाजको प्रतिनिधिहरूदेखिको लिएर सबैजनालाई म विशेष एउटा के बिन्ती चाहिँ गर्छु भने यति बेला साधारण श्रमजीवी वर्गहरूमा चाहिँ खानपानको एकदमै ठुलो असुविधा हुन्छ। अनि सरकारबाट जति पनि सहुलियतहरू पाएका छौँ हामीले, जस्तै रासनदेखिको लिएर अन्य थुप्रै कुराहरू, यो हरेक सहुलियत चाहिँ तपाईँहरू समाजलाई प्रतिनिधि गर्ने व्यक्तिहरूले चाहिँ हरेकको मुख मुखमा लगेर राखिदिनुपर्छ यति बेला जस्तो लाग्छ। त्यति गर्नुभयो भनेदेखि चाहिँ एउटा ठुलो छाप रहन्छ तपाईँहरूको पनि, किनभनेदेखि सबै साधारण मान्छेले खोज्न सक्दैनन्, कहाँ कति पाइरहेछन् के गर्छन् भनेर थाहा हुँदैन सबै साधारण मान्छेलाई। तपाईँहरूले चाहिँ हरेक निडी जतिजना पनि पाउनुपर्ने लेभलको मान्छेहरू हुन्छन्, उहाँहरूलाई चाहिँ तपाईँहरूले खोजी खोजी उहाँहरूको घर घरमा त्यो सामग्रीहरू पुऱ्याइदिने चाहिँ म यहाँबाट चाहिँ म विशेष विशेष अनुरोध गर्दछु। अनि अब कतिजनाले नपाउने पनि हुन सक्छन्, कति अब कसैको के हुनुपर्छ भन्छ, कसैको केमा नाम हुनुपर्छ भन्छ। अहिले पनि अब क्लियरली हामीले के कुरा बुझिरहेको छैनौँ, तर यति चाहिँ क्लियरली बुझेको छौँ कि सरकारले सबै परिवारलाई नै दिएको हो त्यो चाहिँ, र त्यो हरेक परिवारले त्यो सरकारबाट पाउने सहुलियत चाहिँ पाएको होस्। र तपाईँहरू सम्पूर्ण राजनैतिक कार्यकर्ताहरूले, समाजको प्रतिनिधिहरूले पनि यो कुरालाई चाहिँ अलिकति सिरियसली लिएर हरेकको घरमा खानपिन चाहिँ पुगोस्।
र एउटा कुरा, अब हामी अन्तिम अन्तिम क्षणमै छौँ र तपाईँलाई हामी यो एउटा प्रश्न गर्न चाहन्छौँ कि चिया, विशेष त तपाईँ एउटा चिया कमानको पनि छोरो हो, हजुर, चिया कमानको छोरोको हैसियतमा यहाँका जनताहरूलाई पनि तपाईँको राय के छ?
त्यस्तो खासै राय त अब मैले के दिनु, म त्यो राय दिने योग्यता त छैन, त्यसरी त म सम्झिँदिनँ। तर म एउटा साधारण एउटा नागरिक भएर, एउटा साधारण यो ठाउँको मान्छे भएर म आफू चाहिँ घरभित्र बस्छु, पालन गर्छु यो कुराको। अनि म आफ्नो वरिपरि भएकोलाई म सम्झाउँछु पनि पालन गर्नुपर्छ भनेर, होइन। अहिले चाहिँ अब हामीले फल्नाले यो गर्यो, चिल्लाले यो गर्यो, उसले यो गरेन त्यो गरेन भनेर भन्ने भन्दाखेरि पनि मैले आफूले के गर्नुपर्छ, मैले आफूले कसरी मेरो वरिपरिको मान्छेलाई, मेरो घर परिवारलाई कन्भिन्स गर्नुपर्छ भन्ने कुरा चाहिँ मुख्य सम्झिन्छु। अनि म त्यो कुरो पालन पनि गर्छु।
हजुर हजुर।
र म
अन्तमा तपाईँ एज गायक हुनुहुन्छ है, पुष्पन प्रधान सबैको मनमा बसेको है, पुष्पन प्रधानको गीत सुन्नको निम्ति आतुर भएको हामी देख्न चाहन्छौँ। आज च्यानलको मार्फत तपाईँको जुन एउटा कविता है सामाजिक सञ्जालमा निकै प्रख्यात भएको छ, एउटा गीत या त्यो कवितालाई नै हाम्रो च्यानल मार्फत यसो तपाईँले सन्देशमूलक एउटा दिनुहुन्छ कि भन्ने आशा गरेको छु।
कविता त मैले लिएरै आउनुपर्ने हुन्छ होइन, मलाई त्यो मजाले स्पष्ट मजाले चाहिँ याद छैन। अनि अब के गर्नु, मैले कविता नै भन्नुपर्ने हुन्छ, मैले लिएर
होइन, कविता नभएर एउटा गीतकै मार्फत,
गीत त अब यो मार्फत अब अहिले यति बेला त मलाई खासै गीत चाहिँ मलाई गाउने इच्छा नै छैन, आउँदैन होइन।
होइन सन्देशमूलक, किनभने सामाजिक सञ्जालमा धेरै हामीले देखेछौँ कसैले लघु चलचित्र बनाएर है, कसैले गीतै बनाएर एउटा है गरिरहेको छन्।
त्यो पनि मान्छेलाई मुड होला होइन, मुड हुनसक्छ।
हजुर,
यदि मिल्छ भनेदेखि चाहिँ म भित्रबाट ल्याएर भए पनि म तपाईँहरूलाई कविता चाहिँ बरु म सुनाउँछु। कहीँ थालभरि खाना, कहीँ भोकै छ मान्छे, कहीँ नाच्दैछ हेर, कहीँ मर्दैछ मान्छे। भोगेर नै त सुनाइरहेछन्, रोई रोई देखाइरहेछन्, डाक्टर प्रशासन मिडिया सबै भगवान बनी धाइरहेछ। कहीँ निद छैन हेर, कहीँ सुतिरहेछ मान्छे, कहीँ लुकिरहेछ हेर, कहीँ भुकिरहेछ मान्छे। हिजो हाँसेका ठुल्ठुला ती देश, हिजो हाँसेका ठुल्ठुला ती देश आज रोएको देखिरहेछ। हिजो हाँसेका ठुल्ठुला ती देश आज रोएको देखिरहेछ। आफ्नो पनि पालो आउँछ, खै किन, खै कुन्नी किन भुलिरहेछ मान्छे। मै यो अफ भयो मेरो फोन पनि होइन, जे भए पनि अहिले अब यति लाइन चाहिँ मैले तपाईँहरूलाई भन्न सकेँ।
धेरै एकदम सन्देशमूलक एउटा कविता रहेछ है।
मेरो समग्र यो चाहिँ के हो भनेदेखि यति बेला हामीले धेरै चियो चर्चा र राजनैतिक कुराहरूलाई उठान गरेर कसैमाथि प्रहार गर्नु र के गर्नु भन्दा पनि हामीले एउटै कुरा मात्रै बुझ्नुपर्छ। मैले त्यसो गर्दाखेरि मैले मेरो प्राइमेरी कर्तव्य त कहीँ छुटाएको छैन। मैले त्यो गर्दाखेरि मैले आफूले आफ्नो गाउँठाउँमा बसेर बुझाउनु पर्ने मान्छेहरूलाई बुझाउनु पर्ने कर्तव्यबाट त म चुकेको छुइनँ भन्ने कुरा चाहिँ याद गरेर आफ्नो यति बेला सबैजना मान्छे केवल मान्छे मात्रै भइदियो भने पुग्छ भन्ने सार हो यो कविता।
यसरी है हामीलाई समय दिनुभएकोमा गायक पुष्पन प्रधानलाई हामी अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छौँ है। अहिले लकडाउनको समय हामी उहाँकै घरमा छौँ, खुसी लाग्यो है।
उहाँसँग भेट भएर उहाँ हँसिलो मुहारका हुनुहुन्छन् र हँसाएरै मानिसको र दर्शकहरूको मन जितेर पुष्पन प्रधान माथिल्लो स्तरसम्म पुगिसकेका छन्। अझै माथिल्लो स्तर छ भने त्यहाँसम्म पुगोस् भने सम्पूर्ण टोलीबाट उहाँलाई हामी बधाई सधैँ शुभकामना दिन चाहन्छौँ र हजुरहरूबाट हामी बिदा लिन चाहन्छौँ। हवस्, धन्यवाद।
धन्यवाद।